ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कबियो राजिनर चावै भानी। मोरी सुधारी सो सब भांति जासु कृपा नै कृपा गति। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक हुने हरिका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको चर्चा परिचर्चा गर्दै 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 कथा सत्सङ्ग गर्दै आउने क्रममा आज पनि हामीहरू नयाँ एक अध्याय लिएर उपस्थित भइसकेको छौँ, जसमा सप्तम स्कन्धको षष्ठ अध्याय रहेको छ। सप्तम स्कन्धको यो छैटौँ अध्यायमा आइपुग्दाखेरि यो पाँचौँ अध्यायको अन्तिममा आएको पद्यलाई सम्झिनुपर्ने हुन्छ, श्लोकलाई सम्झिनुपर्ने हुन्छ। प्रह्लादले आफ्ना साथीहरू जम्मा गरेर यही हो मौका भनेर दिव्य ज्ञानोपदेश आदि सङ्कीर्तन आदिको चाहिँ गर्नुभयो भन्ने कुरा चाहिँ प्रह्लादले एकदम सबैलाई एक ठाउँ जम्मा गरेर एकदम मुस्कुराहट बोलीका साथमा अत्यन्तै दिव्य ज्ञानहरू प्रवाह गर्न थाल्नुभयो भन्ने कुरा चाहिँ पञ्चम अध्यायमा समाप्त भएको छ। सप्तम स्कन्धको पञ्चम अध्यायमा। अब त्यही के ज्ञान दिनुभयो भन्ने कुरा चाहिँ यो षष्ठ अध्यायमा रहेको छ। जाउँ। प्रह्लाद उवाच कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्यध्रुवमर्थदम। प्रह्लादजी भन्नुहुन्छ, हे मेरा मित्र हो, हे साथीहरू हो, यस संसारमा जो मनुष्य शरीर छ त्यो अत्यन्तै दुर्लभ छ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर, अत्यन्तै दुर्लभ छ, अत्यन्तै के छ, दुर्लभ छ, अत्यन्तै पाउन गाह्रो छ। त्यो पनि त्यसमा पनि के छ, त्यो पाएको, त्यसैले यो मनुष्य शरीर जुन पाएको छ त्यो प्राप्त भएको बेलादेखि नै, सानै उमेरदेखि नै भगवानलाई प्रसन्न पार्ने के के काम गर्नुपर्छ, सेवा अनुष्ठान, भगवानलाई अब धर्मभित्र पर्ने के के गरिन्छ, अब श्रवणम कीर्तनम विष्णु हो, स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। अगाडिको अध्यायमा गइसकेको छ भगवानको सेवा कसरी गर्ने हो। यी कार्यहरू त्यो उमेर शरीर मनुष्य शरीर पाएदेखि नै गर्न थालिहाल्नु पर्दछ। भोलि गरौँला भनी केही काज, भोलि नराख गरिहाल आज। भोलि गरौँला भनेर धर्मको केही पनि कार्य नराख्नु बाबु हो, हे साथी हो। किनभने धर्म कर्म यदि कुनै पनि कार्य कृत्य गर्नु छ भने उमेर हुँदै सानै उमेरदेखि नै गरिहाल्नुपर्छ भन्नुहुन्छ यहाँ। को कौमारे सानै उमेरमा नै कसले भन्नुहुन्छ, प्रह्लादजी भन्नुहुन्छ, गरिहाल है, के गर भागवतान भगवान सम्बन्धी धर्मान सेवाहरू धर्महरू आचरित गरिहाल। किन तत्रापि दुर्लभम मन्ये वैकुण्ठम प्रिय दर्शनम। यो वैकुण्ठ प्राप्त गर्ने प्रिय दर्शन गराउने यो मनुष्य शरीर भनेको बारम्बार पाइँदैन, त्यसमा पनि के छ, क्षणभङ्गुर छ। यो शरीर अत्यन्तै क्षणभङ्गुर छ। हामीले कसैले पनि कुन उमेरसम्म बाँच्छौँ भन्ने कुराको कुनै पनि लाल पूर्जा भनौँ अथवा ग्यारेन्टी भनौँ अथवा सर्टिफिकेट भनौँ, त्यो लिएर आएका छैनौँ। कसैले पनि लिएर आएको छ त? छैन। त्यसैले हाम्रो नेपाली समाजमा चाहिँ अझ धेरै के छ भने धर्म कर्म गर्ने कहिले भन्दा बुढेसकालमा, तीर्थव्रत गर्ने बुढेसकालमा भनेर सार्ने प्रचलन अत्याधिक छ, अत्याधिक छ। सानो बाबु नानीले चाहिँ यसो पूजा गर्नलाई चाहिँ मन गरे भनेदेखि तेरो बेला भएको छैन अहिले पर जा भन्ने नि, अनि कहिले गर्ने भन्दा बुढेसकालमा, ए बुढो भएपछि गर्ला, अहिलेदेखि धर्म गरेर के गर्छ भन्ने प्रवृत्ति छ। त्यो गर्नु हुँदैन भनेर प्रह्लाद आज सिकाइरहनु भएको छ कुमारहरूलाई। त्यो गर्नु हुँदैन, किनभनेदेखि कसैले पनि शरीर कहिलेसम्म बाँच्छ भन्ने ग्यारेन्टी छैन र शरीर के छ भने क्षणभङ्गुर पनि छ, कुन बेला कति बेला कसरी जान्छ भन्ने कुरा केही पत्तो छैन। बोल्दा बोल्दैको मान्छे अहिले म बोल्दैछु, भरे बोल्छु बोल्दिनँ, एकछिनमा बोल्छु बोल्दिनँ, कसैलाई पनि ठेगान छैन, कसैको पनि ठेगान छैन। त्यसैले त्यस्तो गर्नु हुँदैन भनेर ज्ञान दिँदै हुनुहुन्छ। यथा हि पुरुषस्य विष्णु पादोपसर सर्पणम यति स सर्वभूतानां प्रिय आत्मेश्वरः सुहृद। यही मनुष्यहरूले भगवानको चरणको नजिक रहनु अति आवश्यक छ, किनभने भगवान सम्पूर्ण प्राणीहरूको भित्र आत्मा स्वरूपले रहनुहुन्छ, बस्नुभएको छ र सबैका प्यारा साथी हुनुहुन्छ। साथी रूपमा लिनुभयो भने साथी हुनुहुन्छ, सर्वनियन्ता हुनुहुन्छ, सर्व अन्तर्यामी हुनुहुन्छ भगवान। हे दैत्य कुमार हो, जसरी सम्पूर्ण प्राणीहरूलाई बिना प्रयास नै दुःख प्राप्त हुन्छ, त्यसरी नै विषय र इन्द्रियको सम्बन्धबाट मिल्ने सुख पनि जुनसुकै योनिमा गए पनि शरीरसँगै स्वाभाविक रूपमा प्राप्त हुन्छ। जो शरीरले प्राप्त हुने सुख भनेको त्यो जहाँ गए जसरी गए पनि प्राप्त हुन्छ हो। त्यो शरीरको सुखमा नलाग, आत्माको सुखमा लाग, आत्मालाई परमात्मासँग मिलाउने कुरामा लाग। सुख दुःख चाहिँ प्रारब्ध अनुसार हुने गर्छ। प्रारब्ध अनुसार हाम्रा सुख दुःख सारा कर्महरू तयार हुन्छन्। प्रारब्ध जस्तो हुन्छ हाम्रो त्यो अनुसार यो निश्चित हुन्छ र हामीले गरेका प्रारब्ध, सञ्चित, क्रियामाण आदि कार्यहरूद्वारा चाहिँ हाम्रो प्रत्येक पल निर्धारित हुन्छ। प्रारब्धमा जिन्दगीभर कहिले धर्म कर्म गरेको छैन, जिन्दगीभर कहिले राम्रो कुरा गरेको छैन भने अहिले राम्रो खोजेर कहाँबाट पाइन्छ? पाइँदैन। त्यसैले अहिले राम्रो गर्ने प्रयत्न गर्नुपर्दछ ताकि भोलिका दिन राम्रा हुन्, ताकि पछिका दिन राम्रा हुन् भन्ने प्रयत्न गर्नुपर्दछ। र शारीरिक विषयको आसक्तिलाई टार्न खोज्नु अथवा त्यसलाई पुर्याएर चाहिँ म सक्छु, विषय आसक्तिलाई चाहिँ के भन्छ, विषय सुखलाई चाहिँ प्राप्त गरेर म सिद्ध्याएर संसारको सबै भोग सिद्ध्याएर सक्छु भन्नु त्यो मूर्खता मात्रै हो। संसारको भोग विषय वस्तु कहिले पनि सकिँदैन। यसको उदाहरण नवम स्कन्धमा अत्यन्तै मिठो छोराको आयु लिएर 100 वर्ष छोराको आयु लिएर विषय भोगमा फस्दा पनि काम नलागेपछि लौ नहुने रहेछ भनेर वैराग्य धारण गरेको कथा पछाडि आउँछ। त्यो चर्चाहरूलाई पछाडि हामी गरौँला। त्यसैले केवल आत्मा र परमात्माको कल्याणको लागि भगवानको चरणको सेवा मात्रै गर्नुपर्दछ। त्यसैलाई सम्झिनुपर्छ, त्यसैको भक्ति गर्नुपर्दछ। त्यसैले संसारमा आइपुगेको बुद्धिमान व्यक्ति यदि कसैले चाहिँ यदि संसारमा म आइहालेँ अब मेरो कर्म के हो भन्ने बुझ्दछ, त्यो बुद्धिमान छ भनेदेखि एकदम शरीर कमजोर नहुँदै, इन्द्रियहरू सामर्थ्यवान हुँदै, इन्द्रियहरू शिथिल नहुँदै, इन्द्रियहरू कमजोर नहुँदै आफ्नो कल्याणको लागि कल्याणको मार्गलाई समातिहाल्नु पर्दछ। तीर्थ, व्रत, भगवानको सेवा, सन्तहरूको सेवा, गुरुहरूको सङ्गत, गुरुको सेवा, भगवानको सेवा एकदम त्यो डटेर लागिहाल्नु पर्दछ। पुंसो वर्ष शतम ह्यायुर तदर्थम चाति चात्मनः। मानिस सम्पूर्ण पूर्ण आयु बाँचेमा भनेको मानिसको चाहिँ यदि कलियुगको आयु पूर्ण यदि उसले चाहिँ बाँच्छ भने त्यो शतायु एकदम 100 मात्रै हो, वर्ष शतम 100 वर्ष मात्रै हो उसको पूर्ण आयु भनेकै कलियुगको लागि मानिस। त्योभन्दा बढी बाँच्यो भने उसले पूर्वजन्ममा भोग गर्न बाँकी रहेछ, आयु बाँकी रहेछ। त्योभन्दा कम बाँच्यो भने उसले पूर्वजन्ममा त्यो आयु सकाइसकेको रहेछ भन्ने बुझ्नु पर्यो। कलियुगको आयु भनेको एकदम म्याक्सिमम आयु भनेको 100 वर्ष। त्यही 100 वर्षभित्रमा पनि 50 वर्ष अन्धकारमय तमोगुणमा चाहिँ भनेको रात्रिकालीन सुतेरै रुमाल लिएरै बित्दछ। 50 वर्ष आधी उमेर चाहिँ के हुन्छ, सुतेरै व्यतीत हुँदछ। सुतेरै त्यसमै सुतेर त्यो भनेको निन्द्रा भनौँ, तन्द्रा भनौँ, अब ती कुराहरूमै व्यतीत हुन्छ। मनुष्यको केही उमेरहरू चाहिँ बाल्यकाल, अज्ञानावस्था, अनि त्यसपछि कौमारावस्था, त्यसपछि खेल्दै डुल्दै 20 वर्ष जाति 20 वर्षको उमेर चाहिँ त्यत्तिकै गोविन्दाय नमो नमः। त्यसपछि 50 वर्ष सुतेर गयो, 20 वर्ष बाल्यावस्था, अज्ञानता अवस्था, कौमार अवस्था, अब के अरे मै हुँ, म जान्ने, म ठुलो भन्ने अवस्था, घमण्डको अवस्था भनौँ, टिनेज होइन, टिनेज उमेर आदि गरेको 20 वर्ष चाहिँ त्यत्तिकै व्यस्त छ। त्यसै गरी फेरि अब पछाडिको उमेरमा चाहिँ 20 वर्ष, पछाडिको 20 वर्ष चाहिँ के हुन्छ, वृद्धावस्था लाग्छ, असमर्थता बढ्छ, अनि केही गर्न सकिँदैन। हे प्रभु मैले जिन्दगीमा सक्दा गरिनँ, हातमा पैसा हुँदा तीर्थ गइनँ, हातमा पैसा हुँदा दान गरिनँ, अहिले बुढेसकालमा मसँग पैसा न सैसा, टिकट यस्तो यस्तो, अब के गर्ने, कतै पनि दिने नि छैन, लिने नि छैन। भएको घरको नजिकै रहेको घरको आँगनामा रहेको तुलसा मठ तीर्थयात्रा हुन्छ, किन हिँड्न सक्दैन, मर्नु। अब बुढेसकालमा केही गर्न नसक्ने भएर शरीर शिथिल भएर जान्छ। यो यहाँ कुरा यो बुझ्नुपर्दछ। अनि यसरी पुरा 90 वर्ष, 50 वर्ष सुतेर गयो, 50 वर्ष बाल्यावस्थादेखि लिएर कौमारावस्थासम्मको गयो, 50 वर्ष वृद्धावस्थामा गयो, बाँकी रह्यो कति, 10 वर्ष। 10 वर्षमा के गर्छ, जवानीको जोस चढेको हुन्छ, घर पनि मेरो, ऊ पनि मेरो, कर्तव्य पुरा गर्ने हो कि अब केही पनि ज्ञान हुँदैन, फेरि बोध केही पनि हुँदैन।
जागिर खाएर श्रीमती बिहा गर्ने, छोराछोरी जन्माउने, दुनियाँ आदि हो कि होइन? तपाईँ हामीले देखेको कुरा हो कि होइन? स्वाहा गोविन्दाय नमो नमः, सबै स्वाहा हुन्छ, केही पनि रहँदैन, केही पनि रहँदैन। किन? जागिर भनौ, पढाइ भनौ, अनि त्यो जागिर खाएर श्रीमती पाल, बालबच्चा उ गर, आमा बाउ पाल, आफ्नो कर्तव्य के हो थाहा छैन, म किन आएको थाहा छैन, कसको सेवा गर्नुपर्ने थाहा छैन, के खोजिरहेको मैले थाहा छैन, मेरो अवस्था के हो थाहा छैन। अनि त्यही काम वासनाहरू विषय विभिन्न भौतारिरहन्छ, फेरि एकै ठाउँमा लागिरहन्छ, भौतारिरहन्छ, भौतारिरहन्छ, भौतारिरहन्छ। यसरी उसको 100 वर्षको आयु व्यतीत हुन्छ। यदि 100 वर्ष बाँच्यो भने, हेर्नुहोस् है फेरि, यदि 100 वर्ष बाँच्यो भने, अब यसमा पनि 100 वर्ष बाँचेन भनेदेखि यसमा पनि छुट्टिहाल्छ, सबै छुट्टिहाल्छ। यसमा एउटा मिठो भजन पनि छ क्या, एउटा लामो भजन छ हैन। जब पुग्यो दश, खेलौनामा रस, खेल्नैमा रस, जब पुग्यो 20 जवानीको रिस, जब पुग्यो 30 घर व्यवहारले थिच, के के हो अब त्यस्तै, जब पुग्यो 40 अनि कानमा बतास हालिस, अब बुढेसकाल लाग्न थालिसकेको छ, 40बाट माथितिर ठेलिसकेपछि घर व्यवहारले थिचिसकेको हुन्छ। यस्ता भजन छ कि एकदम मिठो मिठो, यो यही कुराहरूलाई निचोरेर लेखिएका हो ती ग्रन्थ, ती भजन, ती सङ्गीत, ती जे भने पनि हामीलाई शिक्षा दिनका लागि हुन्, हामीलाई ज्ञान दिनका लागि हुन्। त्यो कुरा बताउन खोजेको यो प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण छ र यो अत्यन्तै काम लाग्दो पनि प्रसङ्ग छ। हामीले सबैले देखिरहेको कुरा अझै एकचोटि मस्तिष्कमा रिभाइज गराएको छ। एकदम गृहस्थमा आसक्त भएको व्यक्ति यिनै ममता रूपी म मेरो भन्ने बलियो पासोमा एउटाले मिठो बोलिदियो भने त्यो मेरो, एउटाले तत्तर मम गर्यो भने त शत्रु मेरो, त तँलाई म नसिद्ध्याइ भन्छ। न कोही कसैको हो न कोही कसैको हो। तपाईँ आफै भन्नुहोस् त, कसैको हाम्रो शरीर आफ्नै म होइन। शास्त्रले भनिआएको छ। यत्रो पढिरहँदा हामीले यो बुझ्यौँ कि शरीरको म पनि, म भन्ने पनि म शरीर होइन रहेछ, आत्मा रहेछ। शरीर र आत्मामा त भिन्नता रहेछ भने कोहीले मिठो बोल्दैमा को मेरो हुनु, श्रीमती भने कि कहाँको मेरो हुनु, छोरो भनेको कहाँको मेरो हुनु, छोयो कि रोयो भने भएर छोरो भएको रे क्या, सन्तहरूले भन्नुहुन्छ छोयो कि रोयो, छोरो है। गृहस्थीलाई थाहा होला त्यो हो कि होइन। यस्तो भन्नुको मतलब इन्द्रिय आदिमा फसेर, घर गृहस्थ आदिमा फसेर बन्धनबाट छुट्न नचाहने व्यक्ति त्यहीँ विषय आसक्तिमा फसिरहन्छ, फसिरहन्छ, फसिरहन्छ। अनि त्यहीँ यो इच्छा पुरा गर्न पाए हुन्थ्यो, यो इच्छापछि त्यो इच्छा पुरा गर्न पाए हुन्थ्यो, त्यो इच्छापछि त्यो इच्छा पुरा गर्न पाए हुन्थ्यो। त्यसैमा गोविन्द आएन मुना। कहिले पनि इच्छा पुरा भएर चाहिँ सकिँदैन, फेरि कहिले पनि सकिँदैन। त्यस्तो खालको बन्द छ एकदम। सम्पत्ति भनेको मानिसको लागि के हुन्छ, प्राणभन्दा पनि प्यारो। बरु प्राण छोड्न सक्छ मान्छे, पैसा छोड्न आटक टकायते, टका धर्म टका धर्म धर्म आटक टकायते। एकदम टका भनेको पैसालाई भने के, त्यो केवल पैसा पैसा पैसा, हा पैसा हा पैसा हा पैसा भन्दा भन्दै गइसकेको हुन्छ जिन्दगी। बाल्यावस्थामा मतलबै हुँदैन, युवावस्थामा जोस हुन्छ, त्यो केही ऊ नै हुँदैन। अनि जब पैसाको ऊ हुन थाल्छ त्यसमा जागिर भनौँ, दुनियाँ भनौँ, दुनियाँ लुटेर ठगेर अब सत्य तरिकाले जसरी हुन्छ पैसा कमाउनमा लागिरहन्छ। आधी उमेर सुतेर गइसकेको छ, बाँकी रहेको वृद्धावस्थाले चाइट बनाइदिन्छ। न त्यो कमाएको धन एक रुपियाँ कसैले लिएर गयो, न एक ठाउँमा थुपारेको धन कहिले काम आयो, न कहिले सन्तको सेवा गरियो, न कसैले कसैलाई दान दियो, न कसै दुखीलाई खुवायो, न कसैलाई दुःखलाई दियो। के काम गर्यो त? सम्पत्ति सम्पत्ति सम्पत्ति, प्राणभन्दा प्यारो भनेर बनाएर चाहिँ जम्मा गरेको सम्पत्तिले के अर्थ गर्यो, के काम गर्यो त? केही पनि गर्दैन, काम गर्दैन। हेर साथी हो, तिमीहरू पहिले विचार गर, तिमीहरूलाई यस्तो ज्ञान कसैले दिँदैन। आज तिमीहरूलाई बुझिहाल, आजै उमेरमै बुझिहाल, तिमीहरू बालकैमा बुझाउनु भएको छ। पहिल्यै श्लोकमा हेर्नुहोस् त, उमेर कहिले पनि उमेरले छेक्दैन, तिमीहरू अहिलेदेखि लागिहाल है, भोलि को मर्छ कसैको ठेगान छैन भनेर सुरु गर्नुभएको छ। पहिलो श्लोकै त्यो छ। त्यसैले चोर, सेवक, व्यापारीहरू सारा आफ्नो प्राण बाजीमा राखेर धन सम्पत्ति काम गर्ने काम गर्छन्। जीवन प्राणभन्दा, जीवनभन्दा पनि प्यारो सम्पत्तिलाई मान्छन्। सम्पत्ति टन्न भयो भने इष्टमित्रले घेरिएर बसेका हुन्छन्। याद गरिरहनुहोस् अहिलेको समाजको कुरा। सम्पत्ति टन्न होस् त, ए नाता गोता पर परका मान्छे समेत हजुर भन्दै म त तपाईँको त फलानुको फलानुको फलानु, म त तपाईँको आफ्नै नै भन्दै आउँछ। घर गोजीमा पैसा डो नहोस् त, श्रीमतीले पनि हेला गर्न थाल्छन्, बालबच्चाले हेला गर्न थाल्छन्, आमा बुवाले हेला गर्न थाल्छन्। यो यथार्थ छ, सत्य घटना।
एकदम सत्य घटना हो। त्यसैले पैसाको पछि नदगुड, पैसालाई आफ्नो पछाडि दगौडा, बरु छोडिदेऊ पैसा, पैसाको पछाडि नदगुड। आफ्नो जिन्दगी किन आएको, म भनेको शरीर होइन, म भनेको आत्मा, म किन आएको, यहाँ कसरी जन्म भयो, मेरो के कारण जन्म भयो, म जानुपर्ने कहाँ हो, मेरो यात्रा कहाँ हो, मैले टिकट कहाँको काट्ने हो, जानु छ झापा, टिकट काटिरहेको छ दार्चुलाको, अनि मिल्छ? मिल्दैन। त्यो भन्नुको मतलब के हो? जानु छ यता हाम्रो मुक्तिको मार्ग, आफ्नो कल्याणको मार्ग जानु छ यतातिर एकतिर, हामी टिकट कताको काटिरहेका छौँ? सम्पत्ति, घर, परिवार, विषय आसक्ति, नरक, दुनियाँ फस्ने गुकु क्रिया जस्तो त्यतै फस्ने लागिरहेका छौँ। त्यो गर्नु हुँदैन बाबु हो। तिमीहरू अहिलेदेखि सतर्क बन, मेरो साथी हो तिमीहरूलाई मैले अहिले सतर्क बनाइरहेको छु भन्नुहुन्छ प्रह्लाद। हेर साथीहरू, सांसारिक व्यक्तिहरू चाहिँ आफ्ना बन्धु बान्धवको स्नेहले बाँधिन्छन्, पासमा पर्दछन् अनि मोहित भएका छन् र तिनै स्त्री पुत्र एकान्तमा भेट हुने, मिठो बोल्ने, केटाकेटी तोते बोली, केटाकेटीको तोते बोलीमा अत्यन्त प्यारो विवाह, व्रतबन्ध, के अरे इष्ट मित्र, दाजु भाइ। यहाँ हेर्नुहोस्, त्यो 11औंदेखि 13औं श्लोकसम्म सबै त्यही भनेको छ, केही मैले भनेका होइन, सबै श्लोकमा भनेको। छोरा छोरी, आफ्ना दाजु भाइ दिदी बहिनी अत्यन्त दुखी भएका माता पिता होइन, राम्रा ओछ्याउना, राम्रा कपडा, राम्रो लगाई, राम्रो खवाई, कुल आचारम परम्परा, ए हाम्रो कुल त यस्तो, हाम्रो कुल त यस्तो, फलानु त यस्तो, घर पशु के अरे वाहन सेवक, सारा सम्झँदै सम्झँदै रेशमी किरा जस्तो जताततैबाट जेलिएको हुन्छ, कतै पनि फुत्किन भने सक्दैन, कतैबाट पनि निस्किन सक्दैन। जताबाट पनि जेलिएर बसेको छ, जता पनि तानिएर बसेको छ, जतापट्टिबाट पनि घेरिएर बसेको छ। लोभले गर्दा एकदम रात दिन गरेर सङ्घर्ष गरेर के गर्छ, त्यही तृष्णा पूर्तिको लागि, तृष्णाको तुच्छ जालो, एकदम त्यो तृष्णाको तुच्छ जालोमा फसेर त्यसैको पूर्तिको लागि, त्यसैको लागि दौड धुप दौड धुप दौड धुप गरेर लागि पर्दछ। त्यसरी लागेका हुन्छन्, फसेका हुन्छन्। त्यस्तो गर्नु हुँदैन। त्यसले कसरी त्याग्न सक्दछ र यस संसारमा आसक्ति भएको व्यक्ति केवल आफ्नो परिवारको पालन पोषण गर्दा गर्दै आयु बितेको थाहा नै पाउँदैन। उसले वास्तविक पुरुषार्थलाई गुमाइसकेको हुन्छ, आफ्नो वास्तविक अस्तित्व पनि बिर्सिसकेको हुन्छ अनि तापमा फस्छ, सांसारिक विषयवस्तुमा फस्छ, सांसारिक पदार्थबाट कहिल्यै मुक्त हुन सक्दैन। आफ्नो परिवारको पालन पोषणमा लागेर चाहिँ सांसारिक धन सम्पत्ति जोड्ने काममा चाहिँ सारा दिन व्यतीत गर्छ, दिन रात एक बनाएर चाहिँ धन सम्पत्ति खर्च गर्न थाल्दछ। आफ्नो इन्द्रियलाई बसमा पार्न सकेको हुँदैन। एउटा कुरा उसले पाएन भने जिन्दगीभर त्यो तडपिरहन्छ। एउटाले अलिकति वचन कडा बोलिदियो भने ए तैँले त मलाई जिन्दगीभर यस्तो भनेको भनेर जिन्दगीभर सम्झिरहन्छ, तर आफ्नो कल्याणको मार्ग सम्झिँदैन। उसले आफूलाई कल्याण गर्न चाहेको भन्ने कुरा सम्झिँदैन। अर्काको धन चोरेर होस्, अरूलाई ठगेर होस्, अरूलाई चाहिँ छक्क्याएर होस्, जसरी तसरी त्यस्तो अन्धकारमय यो शरीर संसारमा चाहिँ धन सम्पत्तिको पछि लाएर एकदम आफ्नो पराई भन्ने भेद बुद्धि गरेर, श्रीमान श्रीमती बन्धु बान्धव भन्ने भेद बुद्धि गरेर अन्धकारमय शरीरमा फसिरहन्छ। हे दैत्य कुमारहरू, जो कामिनीहरूको खेलौनामा फस्दछ, कामिनी स्त्रीहरूको, अनि त्यो हतकडीमा बाँधिने मान्छे कहिले पनि उम्किनै सक्दैन। लोहबद्धो के भन्छ शास्त्र? लोहबद्धो विमुच्येत स्त्रीबद्धो नैव बुध्यते। बरु फलामले बाँधिएको मान्छे मुक्ति हुन सक्छ, बरु त्यसले मुक्ति पाउन सक्छ, त्यसबाट छुटकारा पाउन सक्छ, तर स्त्रीबद्धो नैव मुच्यते, स्त्रीले बाँधिएको पुरुष कहिले पनि फुत्किन सक्दैन, कहिले पनि फुत्किन सक्दैन। त्यही भन्छ शास्त्रले। आज यहाँ 18औं श्लोकमा त्यही भनिएको छ, 17औं 18औं श्लोकमा कुनै पनि अवस्थामा मुक्त हुन सक्दैन। हे मित्रहरू, विषयमा लम्पट भएका यी दानवहरूको सङ्गत टाढैदेखि छाडिदेऊ। यी दानव जातिहरूको आदिदेव भगवान नारायणको शरणमा पर, विरक्तहरूद्वारा मात्र पाइने भगवान नारायणको सेवा गर। वास्तविक मोक्षको स्वरूप पनि त्यही हो, तिमीहरू त्यतातिर लाग। हे मित्रहरू, भगवान नारायण सम्पूर्ण प्राणीहरूमा आत्मस्वरूप भएर रहनु भएको छ, चराचर जगतमा रहनुहुन्छ, तिमीहरूको भित्र पनि रहनु भएको छ, मेरो भित्र पनि रहनु भएको छ। त्यसैले उहाँलाई प्रसन्न गराउन त्यत्रो धेरै केही प्रयासै गर्नु पर्दैन। तिमीहरू भने ठुलो सम्झिरहेको छ। भगवानलाई प्रसन्न गराउन के गर्नुपर्छ? आफै भित्र भएको मान्छेलाई खुसी बनाउनु के गर्नुपर्छ? घरका मान्छेलाई त खुसी बनाउनु। तर निरन्तर प्रयास भने कहिले पनि छोड्नु हुँदैन। भक्ति केवल भक्ति गर। परावरेषु भूतेषु ब्रह्मान्तस्थावरादिषु भौतिकेषु विकारेषु भूतेष्वथ महत्सु च। परमात्मा नारायण नै ब्रह्मादेखि लिएर स्थावर वृक्ष ढुङ्गा आदि होइन, जडदेखि चल्नेसम्म सबै ठुला साना सबै पदार्थहरूमा भगवान परमात्मा नै सर्वव्यापक रूपले रहनु भएको छ, स्थित हुनुभएको छ। पञ्चमहाभूतमा, पञ्चभौतिक के अरे कार्य प्रपञ्च, पञ्च महत्त्व आदिमा, सारा प्राणीहरूमा सबैमा केहीमा नहुनु हुने भन्ने केहीमै छैन, हुनुहुन्न क्या। सर्वत्र यत्र तत्र सर्वत्र उहाँ नै व्यापक हुनुहुन्छ। उहाँ हट्यो भने यो संसारमा केही पनि रहँदै रहँदैन। उहाँको कुनै पनि यदि छाया, उहाँको अंश, यहाँ उहाँको अंश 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 गर्दै हटाउने, यदि कुनै पनि उहाँलाई उहाँभन्दा इतर कुनै पनि वस्तु भेटिँदै भेटिँदैन। माटो हटाएर घैँटो देखिन्छ? माटोले बनाएको घैँटोमा माटो चाहिँ हटाइदिउँ, अब घैँटो मात्र हेरौँ भनेर देखिन्छ कि देखिँदैन? देखिँदैन। माटोले बनाएको धुपौरोमा माटो चाहिँ हटाइदिउँ, धुपौरो मात्र हेरौँ भन्यो भने देखेला नदेला। सुनले बनाएको गहनामा सुन चाहिँ हटाइदिउँ अनि गहना मात्र हेरौँ भन्यो भने देखिँदैन। हो, त्यस्तै हो, ईश्वर सर्वत्र व्यापक हुनुहुन्छ, उहाँभन्दा बाहेक हटाएर केही पनि कुरा संसारमा देखिँदै देखिँदैन। हे दैत्य कुमारहरू, तस्मात् सर्वेषु भूतेषु दयाम कुरुत सौहृदम। त्यसैले आसुरी भावनालाई त्यागेर, दैत्य भावनालाई त्यागेर सबै प्राणीहरूमा मित्रताको भावले हेर, दयाको भावले हेर, यस्तो भावनाले मात्रै भगवान प्रसन्न हुनुहुन्छ। यति मात्रै गर न, तिमीले केही गर्नै पर्दैन। सबैमा चाहिँ प्राणीमा चाहिँ दयाको भावले हेर, आसुरी भाव त्याग देऊ, म मेरो भन्ने भावना छोडिदेऊ, सबैमा दया गर, सबै प्राणीमा दया गर्यौ भने भगवान प्रसन्न हुनुहुन्छ। 24 श्लोकले यही बताए। हेर्नुहोस्, आदिपुरुष भगवान नारायण प्रसन्न भएपछि संसारमा प्राप्त गर्न नसकिने केही कुरा पनि बाँकी रहँदैन। धर्म, अर्थ, काम, मोक्ष सारा पुरुषार्थहरू प्राप्त हुन्छन्। त्यो प्रारब्धमा सबै कुरा पाइन्छन्। दुःख सुख भनेको पनि प्रारब्धमा जे छ त्यो अनुसार मिलि नै हाल्छ। तिमीहरूले त्यसमा कुनै नगर। त्यो दुःख सुख मिल्ने भनेको शरीरको लागि हो, आत्माको लागि होइन। न आत्मा मोटाउँछ, न त्यसलाई दिन, न रात, न केही न केही। ऊ त एकदम नितान्त छ, शुद्ध छ, बुद्ध छ, मुक्त छ। तर हामीले बाँधेका छौँ। ऊ मुक्त छ, सदा मुक्त छ ऊ, हामी बाँधिरहेछौँ। ममेति बन्धन, म मेरो आ दुनियाँ भनेका छौँ, बाँधेका छौँ। दुई चार पैसा किनेर जग्गा पैसा किन्या भनेर नभनुन्जेल त्यही जग्गाको माया हुँदैन। दुई चार पैसा त्यहाँ पैसा खनाएको हुन्छ अनि माया बढ्छ त्यही जग्गाको। म मेरो भन्ने भावनाले चाहिँ बाँधेको छ। त्यसैले हामी आफैले आफूलाई बद्ध बनाइरहेका छौँ, हामी वास्तवमा मुक्त छौँ। यसको चाहिँ ध्यान गर, चिन्तन गर, केवल परमात्मासँग मिल्ने गर। वेदले जुन धर्म, अर्थ, काम तीन पुरुषार्थ बताएको छ त्यो पनि वास्तविक परमात्माकै स्वरूप हो, त्यो परमात्माकै साधन हो, उहाँलाई नै साक्षात्कार गर्ने साधना हो, उहाँलाई नै प्राप्त गर्ने वस्तु हो। आत्मविद्या, कर्मकाण्ड विद्या, न्याय विद्या, दण्डनीति, राजनीति आदि शास्त्र, सारा शास्त्रविद कुराहरू ती सबै परमात्मालाई नै पाउने चाहिँ एउटा मार्ग हुन्, एउटा बाटो हुन्, एउटा खुड्किला हुन्, एउटा साधन हुन्। तर वेदको परम अंश चाहिँ, परम रहस्य जुन छ त्यो चाहिँ सर्व अन्तर्यामी रूपले रहनुभएको परमात्मा आफूलाई नै अर्पण गर्नु नै हो भन्ने चाहिँ बुझ्नु पर्दछ। त्यो बुझ तिमीहरू भनेर प्रह्लादले भन्दै हुनुहुन्छ। एकदम सबै कर्महरू चाहिँ ईश्वरकै हुन्, ईश्वरद्वारा नै सञ्चालित छन्, ईश्वरकै लागि छन्, त्यो कुरा बुझ। हे दानवहरू, मैले जो यो निर्मल एकदम शुद्ध ज्ञान तिमीहरूलाई दिएँ, बताएँ, त्यो अत्यन्त दुर्लभ छ। यो ज्ञान गोपनीय ज्ञान पहिले मानिसहरू चाहिँ के एकदम मानिसहरूका चाहिँ सखा मित्र स्वरूप हुनुभएका भगवान नारायणले नारद आदि महर्षिलाई बताउनु भएको थियो, जसले चाहिँ सारा इच्छा त्यागेर केवल भगवानमा मात्रै प्रेम गरेका छन्, भगवानको भक्तहरूको चाहिँ चरण धुलीको स्नान गरेका छन्। त्यस्ता व्यक्तिहरूलाई मात्र यो निर्मल ज्ञान प्राप्त हुन्छ। तिनीहरूले मात्र बुझ्दछन् जसले भगवानको चिन्तन गर्दछन्, जसले भगवानको मनन गर्दछन्, जसले भगवानको चाहिँ ध्यान गर्दछन्, जसले प्राणीमा दयाभाव गर्दछन्, तिनीहरूले मात्र यो ज्ञान प्राप्त गर्दछन्। हे मैले गोपनीय ज्ञान भनेको छु, तिमीहरू ख्याल ठट्टामा नलिनु नि, सानोले भन्या भनेर विचार नगर्नु, ऊ नगर्नु नि, तिमीहरूलाई थाहा छ कि छैन सम्झाउनु हुनुहुन्छ। हे मित्रहरू, मैले यो अनुभवले सहित भएको, मैले जिन्दगीमा भोगेको छु, अनुभवले सहित भएको निर्मल ज्ञान, भगवानलाई खुसी पार्ने श्रवण कीर्तन आदि धर्म जुन पहिले नारद दादाबाट प्राप्त गरेको थिएँ, प्राप्त गरेको हुँ मैले, उहाँ खोलाएँ यहाँ अलिकति चुसुक्क पार्दै नारदबाट, चुसुक्क मैले नारदबाट प्राप्त गरेको हुँ यो ज्ञान, त्यसैले म तिमीहरूलाई बाँड्दैछु। त्यत्तिकै पाएको, त्यत्तिकै भनेको छु भन्ठाने छौ? मलाई कसले सिकाएको भन्ने कुरा तिमीहरूलाई थाहा थिएन होला। नारद गुरुले मलाई मेरो जन्म गर्भमै हुँदा मलाई नारद गुरुले सिकाउनु भएको भनिसकेपछि दैत्य पुत्र आउँछु, दैत्य पुत्रहरू भन्न थाले। प्रह्लाद त्वं वयं चापी नर्ते न्यम विद्महे गुरुम। हे मित्र प्रह्लाद, हे साथी, तिमीले आश्चर्यको कुरा सुनायो। साथीले साथीलाई तिमी भनेर सम्बोधन गरिएको छ यहाँ। तिमी हामी यिनै गरुड पुत्र जो गुरुपुत्र सण्ड र मर्क अमर्क सण्डामर्कबाट चाहिँ सँगै पढिरहेका छौँ। उनीहरूले छाडेर हामी अन्यत्र गएका पनि छैनौँ। अनि तिमी सारा बालकहरूसँगै बसेर शिक्षा पनि लिइरहेका छौ भने तिमीलाई मात्रै यो ज्ञान कसरी भयो? तिमीले मात्र कसरी पायौ?
सधैँ अन्तपुरमा बस्ने हामी सबैजना सँगै बस्छौँ, सँगै खेल्छौँ, सबै पर्छौँ भने नारदजीको तिमीसँग कसरी भेट भयो? नचाहिँदो कुरा गर्यौ कि क्या हो तिमीले? झुक्याउन खोजे हामीलाई? तिमीलाई मात्रै नारदजीले ज्ञान दिन कहिले आउनुभयो? तिमीलाई चाहिँ उनले चाहिँ ज्ञान कहिले दिए? यी सबै सन्देह हाम्रो छन्, यसलाई चाहिँ निवारण गर भनेर फेरि दैत्यपुत्र भनेका साथीहरूले आफ्ना सखाहरूले प्रह्लादजीलाई प्रश्न गर्नुभयो भन्दै यो अध्यायमा रहेको यो अत्यन्तै गोपनीय रहस्य, अत्यन्तै महत्त्वपूर्ण कुरा, अत्यन्तै गोपनीय ज्ञानलाई इति श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां सप्तम स्कन्धे प्रह्लादानुचरिते षष्ठोऽध्याय षष्ठ अध्यायमा गरिएको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्ण श्री कृष्ण अर्पणमस्तु।